प्रविधिको आफ्नै हाम्रो सर्वोच्च अदालतले भएको हाम्रा साथीहरूकै मेहनत, आइटीमा काम गर्नुभएका हाम्रा मान्य न्यायाधीश र उहाँका सहयोगी ह्यान्ड्सहरूको सबैको मेहनतको प्रतिफल आज फेरि एउटा नयाँ हामीले शुभारम्भ गरेका छौँ कि हामीले अब रिट कम्तीमा पनि एउटा क्षेत्र त गऱ्यौँ नि, रिट क्षेत्र संवैधानिक इजलासको होस् अन्य इजलासको होस्, रिट क्षेत्र चाहिँ अनलाइनमा चाहिँ नि रजिस्ट्रेसन गर्न सकिने खालको प्रविधि हामी जोड्यौँ। मैले नेपाल बारका अध्यक्षज्यू हुनुहुन्छ, सर्वोच्च बारका अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु, अब यस्तो प्रविधिको बारेमा सबैले थाहा पाउनु। बारका वास्तवमा दर्ता गर्ने भनेको त बारबाट आउने दर्ता त हो नि। त्यसैले सम्पूर्ण बारका मित्रहरूले यसमा पोजिटिभ रूपमा यसलाई चाहिँ नि सफल पार्ने काममा लाग्नुपर्छ। यो भयो भने अदालतमा आइरहनु नपर्ने, उहाँदेखि चाहिँ नि धेरै टाढादेखि सर्वोच्च अदालतमा आइरहनु नपर्ने, जहाँसुकै पनि यो बिस्तारै बिस्तारै यसका प्रयोगहरू हामी पुनरावेदन पनि गर्न सक्ने स्थिति रहन्छ, अरू कुरामा पनि गर्न सक्ने स्थिति रहला। यो एउटा मेरो विचारमा यो नेपालमा पहिलो पटक, सायद पहिलो पटकै होला, अनलाइन हामीले रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ गर्यौँ। यो अत्यन्तै सुखद र चाहिँ नि एउटा राम्रो उपलब्धि गरेको जस्तो लाग्छ मलाई। यसले हामी सबैलाई, न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरितो आउने, यहाँ आइरहनु नपर्ने, खर्च पनि बचत गरिदिएको छ। आफ्नो क्षेत्रबाट नै दर्ता गर्न सकिने स्थिति देखियो। अहिले भर्खर हामीले हेऱ्यौँ, नेपालगञ्जबाटै दर्ता गर्न आएको देखियो। यो एउटा सुखद पक्ष हो जस्तो मलाई लाग्दछ। त्यस्तै अहिले हामीले पेशी तारिकको जानकारी दिने प्रणाली पनि आजदेखि शुभारम्भ गऱ्यौँ हामीले। यो पेशी तारिकको जानकारी दिने प्रणाली हामी जहिले पनि पहिला चाहिँ नि कागजी रूपमा चिठी पत्र लेखापढी नै गर्थ्यौँ। यसरी आज मुद्दा पेशीको छ, जानकारी दिइएको छ भन्ने कुरा हाम्रो म्यानुअल रूपमा जानु पर्थ्यो र कतिपय अवस्थामा पेशी सूचना नदिएको पनि अथवा दिन छुट्याइएको पनि हुन्थ्यो। अब चाहिँ नि फाटले पेशी सूची दिनासाथ त्यसमा आफसे आफ अपलोड गरिहाल्छ, उसले सूचना दिइहाल्छ, सूचना गइहाल्छ। यसले एउटा पेशी सूची जानकारी पाउने तुरुन्तै हुने र अदालतको काम कारबाहीमा अब चाहिँ नि कागजी कुराहरूभन्दा यो प्रविधि मैत्री बनाएर पेपरलेस कोर्टतिर कम्पेयर लाने कुरामा हामी उन्मुख भएका छौँ भन्ने एउटा यो पनि उदाहरण हो। र यसको हामीले अघि भन्यौँ, हामीसँग सफ्टवेयर कस्तो खालको बनाएका छौँ भने प्रदेश प्रदेशमा, 7 प्रदेशमा जहाँ हामीले सूचना धेरै जसो दिनुपर्ने हुन्छ, सरकारी तर्फबाट मुख्य न्यायाधिवक्तालाई दिनुपर्ने हुन्छ, साथसाथै कारागारमा पनि दिनुपर्ने हुन्छ सर्वोच्च अदालतबाट। कारागारसँग सूचना नपाउँदाखेरि साह्रै हामीलाई जाने मुद्दा, थुनाका मुद्दाहरू अलि असहज हुन्थ्यो, त्यहाँ पनि जोड्ने खालको यसबाट हुन सक्ने छ। सायद यसपछिको उहाँले त्योमा पनि काम गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। र यी जाने हामीले गरेको उपलब्धिहरूको बारेमा अलिकति सबैले थाहा पाउनुपर्छ, सबैलाई चाहिने जानकारी हुनुपर्छ र यसको उपलब्धिहरूको बारेमा प्रयोग गर्ने, खालि बनायो हामीले सफ्टवेयर तर प्रयोग भएन भने यसको के महत्त्व रहला र? यति मेहनत यति दुःखसँग बनाएका छौँ, त्यसैले यसलाई प्रयोग गरिदिनुहोस् भनेर म हाम्रो बारका अध्यक्षज्यू, दुवै अध्यक्षज्यूलाई आग्रह गर्दछु।
सुप्रिम लिगल एडबाट आएको रहेछ एउटा चाहिँ
त्यसै पनि हेर्न सकिने भयो, प्रिन्ट गर्न पनि सकिने भयो।
यो सूचना पठाउने गरेपछि अटोमेटिक उहाँ जान्छ। यो हामीले चारवटा युजर नेम दिएका छौँ।
हेरे त, हेरेको आयो।
अहिले चाहिँ उहाँले हेरेको।